हामी यति बेला काठमाडौँको भ्यू टावरमा आएका छौँ। मनमैजुदेखि 2 किलोमिटर अगाडि पर्ने यो भ्यू टावरबाट काठमाडौँ भ्याली सबै देखिएको छ, देखिँदैछ। र काठमाडौँ भ्याली सँगसँगै यो नुवाकोट, यो देखिने नुवाकोट हो। नुवाकोट भनेको त्रिशुली नदीको शिर नुवाकोट यो हो। देखिने गाउँ नुवाकोट पर्छ। र यसरी यतातिर यो काठमाडौँको नागार्जुन हो। यसरी हामी यो भ्यू टावरको पाँचौँ तलामा आएका छौँ। पाँचौँ तलाबाट तल झर्नेछौँ। के अरे चिसो ठाउँ त खोलिएको। यो देखिने सबै भ्याली काठमाडौँ नगरपालिका हो। र पारी यो देखिने यो मनमैजु हो। मौसम सफा भइदिएको भए सबै देखिने थियो, तैपनि जे देखिएको छ जस्तो देखिएको छ। लालध्वज पुन टिभीमा हेर्नुहोला।
अनि त्यो बन्सी जम्प गरिरहेको के छ गएको छ।
जिम गर्ने
बन्सी जम्प के
के हो बल्छी जिम भनेको?
बन्सी जम्प यस्तो खसेको
ए
के भएको
खै यो देखिने सबै संरचना भ्यू टावरको हो। हामी यहाँबाट यसरी ठाडो आएका थियौँ र अब काठमाडौँतिर फर्किँदैछौँ। भक्तपुरको पुल काभ्रे र भक्तपुरको सिमानामा रहेको यो पुल अत्यन्तै खतरनाक छ है कमरेडहरू। शिव महादेवको मूर्ति भक्तपुरमा अवस्थित मूर्ति, यो विश्वको सबैभन्दा ठुलो, विश्वको अग्लो शिव महादेवको मूर्ति भन्ने छ। यहाँभन्दा ठुलो अहिलेसम्म विश्वमा कहीँ कतै नभएको बेहोरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो चाहिँ भक्तपुर र उसको काभ्रे जिल्लाको सिमानामा पर्ने शिव महादेव। यहाँसम्म आइयो, आउनलाई अत्यन्तै दुःख कष्ट छ। पैदल ठाडो उकालोमा स्यास्या र सिसी गर्दै दुःख पाउँदै यहाँसम्म आइयो। यो चाहिँ यहाँसम्म आउनलाई बुढाबुढी बुढा खाँडाहरूको यहाँ सम्भावना कम छ। बच्चाहरू, युवाहरू, युवतीहरू आउन सकिन्छ, तर बुढाहरू, बुढी आमाहरू, बुढाबाहरू यहाँ आउन सक्नुहुन्न। यो चाहिँ गाह्रो छ। तपाईँहरूको बिचमा यो कुरा मैले जानकारी गराएँ। यति भन्दै म अगाडि बढेँ है त। हामी यति बेला काठमाडौँमा छौँ। काठमाडौँ माइती देवी भन्ने स्थानमा आएका छौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको दोस्रो पूर्ण बैठकमा सहभागी भएका छौँ र आज चौथो दिन पूर्ण बैठक चलिरहेको छ। दस्तावेजहरू पारित गर्ने गराउने तयारीमा छौँ। अझै केही दिनको बसाइपछि हामी आफ्नो निवासका दाङतिर लाग्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। काठमाडौँ रत्न पार्क यति धेरै भिडभाड। सुनधारामा अवस्थित यो धरहरा हामी यहाँ पुगेर अहिले यता आएका छौँ।
बालेनको सहरमा यति धेरै भिड भडाका, रत्न पार्कमा यति धेरै भिड छ, भिड भडाका छ। आए सबै टोली यता आउँदैछन्, भिड भडाका छ। काठमाडौँको माइतीघर मण्डला, दाङ घोराईको तुलसीपुर चोक जस्तो काठमाडौँको माइतीघर मण्डला। यही हो कमरेडहरू, हेर्नुहोस्। हो त्यहाँनिर जिल्ला सहकारी वकिलको कार्यालय छ। ऊ उता पारि देखिने त्यो सिंहदरबार हो। त्यसपछि यसरी यिनी आइराखेका गाडीहरू उता ललितपुर थापाथली जान्छन्। यताबाट त्रिपुरेश्वर, बानेश्वर, कलङ्की, थानकोट, ललितपुर, काठमाडौँ, भक्तपुर सबै ठाउँ जान्छ यो बाटो। सबै ठाउँ जाने भएको हुनाले तपाईँहरूलाई यो भिडियोमा मैले जानकारी गराउन चाहेँ। र यो रामशाह पथमा गाडी घोडाहरू उता गइरहेका छन्, टनाटन टनाटन गाडी घोडाहरू जाँदैछन्। ओ यो गाडी, यताका गाडीहरू गए, उताका गाडीहरू अब जाम भए, सबै जाम बसेका छन्। यिनी सबै देखिने सबै जाम छन्। यसरी गाडी घोडाहरू गइरहेका छन्। यिनी गइरहेका गाडीहरू सिंहदरबारतिर जाँदैछन्। अब यता आउने गाडीहरू ललितपुर थापाथलीतिर जाँदैछन्। ललितपुर, भक्तपुर सबै ठाउँतिर यिनीहरू जाने भएको हुनाले देखिँदैछ, आउँदैछन्। धेरै होइन, एक मिनटमा यहाँ सयौँ गाडीहरू आउने गर्छन्। उताबाट आइराखेका छन्, यताबाट गइराखेका छन्। गाडी घोडा सस्तो छन्। काठमाडौँमा यसो धेरै भिडभडका छ। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। ऊ पारि त्यहाँबाट जाँदैछन् गाडी घोडाहरू। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एकता महाधिवेशन आयोजक समिति दोस्रो पूर्ण बैठक पछि हामी घुराई आफ्नो घरतिर दाङतिर फर्किँदैछौँ। वैशाख 2081 साल असार 10 गते सम्पर्कमा आएका थियौँ। घरबाट हामी 9 गते हिँडेका थियौँ।
र 7 दिनको बसाइपछि हामी दाङतिर फर्किँदैछौँ। हस्त, धन्यवाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी धर्मेन्द्र बास्तोला समूह, तीनवटा पार्टी मिलेर मोहन वैद्य किरण, नेकपा मसाल र मोहन वैद्य धर्मेन्द्र बास्तोलाको पार्टी, तीनवटा पार्टी मिलेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको केन्द्रीय कमिटीको मिटिङ 2081 असार 10 गतेदेखि लगातार 7 दिनसम्म सिसी कमिटी तथा केन्द्रीय कमिटीको मिटिङ बसेर हामी घोराईतिर फर्किँदैछौँ, दाङतिर फर्किँदैछौँ। हामी श्रीमान श्रीमती कमरेड ज्योति पुन र म स्वयं आफू पनि फर्किने तयारी भइरहेको कुरा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। 2081 साल वैशाख 19 गते पार्टी एकता भइसकेपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको बैठक काठमाडौँ महानगरपालिका मैतीदेवी भन्ने स्थानको यो धोबीघाट खोलामा अवस्थित कृष्णसेन इच्छुक भन्ने यस प्रतिष्ठानमा केन्द्रीय कमिटीको मिटिङ बस्यो र आज मिटिङ सकेर हामी दाङतिर फर्किने तयारीमा छौँ। हामी अहिले कमरेड ज्योति पुन र म जाँदैछौँ। अब हामी घरतिर फर्किने तयारी भइरहेको छ। हवस् त, धन्यवाद। क्रान्तिकारी जुझारु अभिवादन सहित लाल सलाम।